निर्माणका काम समयमै सम्पन्न गर्न निर्माण व्यवसायी अघि बढे पनि विविध कारणले ती काम सम्पन्न हुन सकेका छैनन्। उदाहरणको रूपमा चाबहिल बौद्ध जोरपाटी साखु सडक खण्डलाई लिन सकिन्छ। यो 12.5 किलोमिटर सडक खण्ड निर्माण गर्न 5वटा प्याकेजमा ठेक्का लगाइएको थियो। विक्रम सम्वत 2072मा सरकारले चाबहिलबाट साखुसम्मको सडक 4 लेनको बनाउने योजना ल्याएपछि काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले 72 जेठमा सो सडक निर्माणका लागि बोलपत्र आह्वान र असोज 13 गते निर्माण कम्पनीसँग सम्झौता गरेको थियो।
त्यसअनुसार त्यो तयार गरेको त्यो चाबहिल जोरपाटी साँखु सडक चाहिँ 11-11 मिटर सेन्टरबाट 11-11 मिटर गरेर 22 मिटरको चाहिँ डिजाइन गरेर चाहिँ गरेको र चाहिँ यो चाहिँ हाम्रो 71 साल 71-72 सालकोमा चाहिँ इस्टिमेटेसन भएर टेन्डर भएको र अन्तिममा हाम्रो सुरुमा 4 प्याकेज जहाँ चाहिँ चाबहिलदेखि साँखुसम्म 12.5 किलोमिटर थियो। त्यो अब त्यो बेलामा के टेक्निकल कुरा भयो 11.5 किलोमिटरको लागि चाहिँ 4 प्याकेजमा ठेक्का बन्दोबस्त भएर त्यो चाहिँ 72 साल असोज 13 गते 4वटै प्याकेजको सम्झौता भएको र चाहिँ एक प्याकेज अन्तिममा 1 किलोमिटर जति बाँकी रहेको थियो त्यो चाहिँ 1 किलोमिटर बजारसम्म पुर्याउनुपर्छ भनेर हामीले 74 सालमा चाहिँ एउटा चाहिँ अर्को 73-74 सालमा ठेक्का लगाएर 74 सालमा एउटा सम्झौता गरेर अहिले 5 प्याकेज रनिङ छ।
जस अन्तर्गत पहिलो खण्ड चाबहिलदेखि जोरपाटी 3.6 किमी खण्डको ठेक्का युनाइटेड बिल्डर्स एन्ड इन्जिनियर्स प्राली, दोस्रो प्याकेज 2.400 किमीको वज्रगुरु च्याङमिला खानी जेबी, तेस्रो 3 किमी थलीसम्मको प्याकेज वज्रगुरु बिरुवा खानी जेबी, चौथो 2.460 किमी खुलाटारसम्मको प्याकेजको जिम्मा बिटी सुनकोशी वर्ल्ड वाइड जेबीले र पाँचौं 1.040 किमी प्याकेजको जिम्मा लामा समानान्तर जेबीले पाएका थिए। यी निर्माण कम्पनीले चाबहिल बौद्ध जोरपाटी साखु सडक खण्ड समयमा निर्माण सम्पन्न गर्न खोजे पनि सकेका छैनन्। सडक समयमा निर्माण हुन नसक्नुको कारण अनेकौं छन्। सर्वोच्च अदालतको अन्तरिम आदेश, स्थानीयको अवरोध, मुआब्जा प्रक्रिया, विद्युत र टेलिफोनको पोल तथा तार, खानेपानी तथा ढलका कारण काम समयमै गर्न सकेका छैनन् निर्माण कम्पनीले।
र अदालतमा मान्छेहरू चाहिँ विभिन्न ठाउँका चाहिँ मान्छेहरू अदालतमा गइसकेपछि अदालतले लामो समयसम्म चाहिँ स्टे अर्डर जारी गरिदियो। स्टे अर्डर के अरे अब अरू फाइनल निर्णय नभइन्जेलसम्म केही पनि नगर्नु भनेर यथास्थितिमा राख्नु भनेर निर्णय गरिदियो। त्यसो भएपछि त्यो जहाँ जहाँ मुद्दा पऱ्यो त्यो ठाउँमा हामीले काम गर्न सक्ने अवस्था नै भएन। र त्यो मुद्दाको कारण देखाएर जसले मुद्दा दिएन नि, जसले दियो त मुद्दाको हकमा त अदालतले बोलिदिइहाल्यो, नदिएका मान्छेहरूले पनि त्यो ठाउँमा चाहिँ अदालतले जे भन्छ त्यही प्रक्रिया हाम्रो जग्गामा लाउन भनेर उनीहरूले स्वैच्छिक रूपमै उनीहरूले चाहिँ पनि आफ्नो जग्गाहरू भएको ठाउँमा पनि काम गर्न दिएनन्। किनभने यो चाहिँ 22 मिटरको रोड बनाउने ठाउँमा चाहिँ पहिला सुरुमा चाहिँ यो चाबहिल जोरपाटीको खण्डमा चाहिँ 8-10 मिटरको रोडहरू थियो होला चौडाइ, त्योभन्दा अगाडि त जम्मा 5-6 मिटरभन्दा बढी थिएन। 5-6 मिटरको रोडलाई 22 मिटर बनाउनु भनेको त 16 मिटर आइदर साइड 12 8-8 मिटर हामीले बढाउनु पर्ने हो। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो धेरै ठाउँमा चाहिँ कामहरू चाहिँ हामीले लगातार काम गर्न सकेनौँ र खाली भएका ठाउँमा त हाम्रो निर्माण विषयले काम गरे, तर जहाँ टोटल चाहिँ हाम्रो डिजाइन अनुसार जान सकेन।
काठमाडौँ उपत्यका विकास प्राधिकरणले सडक अधिकार क्षेत्रको रेखाङ्कन, क्षतिपूर्ति दिएर घर टहरा हटाउने काम नसकेकाले पनि निर्माण व्यवसायीले सडक निर्माण गर्न नसकेका हुन्। 12.50 किमी सडक विस्तार गर्न वर्षौं लाग्ने भएको छ। केही खण्डको समय सकिएर म्याद थप पनि गरिएको आयोजनाले जनाएको छ।